पूर्व महामहिम राजदूत हुनुहुन्छ, विभिन्न सामाजिक क्षेत्रका अभिनेता, दलहरूको र राजनीतिक नेतृत्वहरूको र नेताहरूको अलोकप्रियताका कारण अब हामी पनि उठ्नुपर्छ, यो ढङ्गबाट उठ्नुपर्छ भनेर नयाँ ढङ्गले आइरहनुभएका विभिन्न पार्टी मार्फत, स्वतन्त्र मार्फत पनि आउनुभएको यहाँ धेरै महानुभावहरू हुनुहुन्छ। किनभने राजनीतिमा सक्षम मानिसहरूको सहभागिता हुनुपर्छ र सक्षम मान्छेहरूले असक्षम समुदायमाथि वा समाजमा पीडितका रूपमा रहेका समुदायहरूमाथि शासन गरेर ती समुदायलाई पनि सक्षम आफू जस्तै योग्य बनाउनुपर्छ। तर नेपालमा राजनीतिभित्र धेरै विकृतहरू छन्। अघि पूर्व मुख्य सचिवले पनि भन्नुभयो। मूलत मेरो आफ्नो राजनीतिक जीवनको म नेपाल विद्यार्थी सङ्घको केन्द्रीय समिति हुँदै पार्टीको पनि केन्द्रीय समितिको सदस्य भएर, सांसद भएर यो 30-35 वर्षको राजनीतिक अनुभवलाई मैले पछिल्लो पटक नजिकबाट निहाल्दै गर्दाखेरि अघि मुख्य सचिवले पनि धेरै भन्नु कुराहरू गर्नुभएको छ। मैले आफूले दुई तिनवटा कुरा भन्छु मेरो आफ्नो अनुभूति। पछिल्लो पटक साम दाम दण्ड भेद गरेर धेरै देशका ठुल्ठुला नेताहरूले पनि निर्वाचन प्रणालीका यति पैसा खर्च हुन्छ, त्यस्तो हुन्छ भनेर धेरै कुराहरू भन्नुभएको छ र निर्वाचन आयोगले पनि पटक पटक स्पष्टीकरण माग्यो। अब म तपाईँहरूलाई विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु, केही गरौँ भनेर नयाँ राजनीतिक पार्टीका नेताहरू पनि यहाँ आउनुभएको छ र नेताहरूको दलहरूको र नयाँ दल पुराना दलहरूलाई विकल्पका रूपमा हामी दिन्छौँ भनेर पनि आउनुभएको छ। उहाँहरूले पनि भोग्नु होला, आफ्नो क्षेत्रमा एउटा विज्ञता हासिल गरेर आउनुभएको छ। मैले पार्लियामेन्टमा संसदमा एउटा कुरा भनेको छु, यदि हामीले यो शासन प्रणालीको स्थायित्व र यो शासन प्रणाली मार्फत समृद्धिको यात्रा प्रारम्भ गर्ने हो भने दुईटा कुरामा जरुरी छ। हामीले निर्वाचन प्रणालीलाई संशोधन गर्नुपर्ने र परिमार्जन गर्नुपर्ने र मतदाताहरूलाई स्वतन्त्र राख्न सक्नुपर्ने, स्वतन्त्रतापूर्वक मताधिकारको प्रयोग गर्न पाउनुपर्ने वातावरण हामीले सिर्जना गर्नुपर्ने। मनी मसल्स र माइन्डको प्रयोग हुँदैन। जबसम्म यो निर्वाचन प्रणाली जीवित रहन्छ, सरकार पनि स्थिर सरकार बन्दैन, स्थायित्व पनि हुँदैन। 40% समानुपातिक, 60% प्रत्यक्ष निर्वाचन प्रणाली छ। मिश्रित निर्वाचन प्रणाली मार्फत कुनै पनि राजनीतिक दलको बहुमत आउँदैन। साना साना राजनीतिक दल बिचमा च्याके थाक्ने, दोस्रो तेस्रो चौथो हुने दलहरू ठुला दलहरूको गर्दनमा बन्दुक राखेर पड्केर आएको हुन्छ। त्यसैले अहिले पछिल्लो पटक नेपालको राजनीतिभित्र यो एकदमै शीर्षक उपयुक्त लागेर पनि मैले यहाँ आउने जागर गरेको निर्वाचन प्रणाली मार्फत भनेर। अब अघि मुख्य सचिवले भन्नुभयो मिडियाको प्रयोग, मान्छेहरूको ओसार पसार, आर्थिक अवस्था नाजुक भएका वर्ग समुदायका मानिसहरूलाई प्रलोभनबाट मतको दुरुपयोग गरेर राज्यसभामा पुग्ने जो प्रवृत्ति पछिल्लो पटक जसरी आम नागरिक र सामाजिक सञ्जालमा व्यापक रूपमा विरोध भइरहेको छ, त्यसको न्यूनीकरण गर्ने भनेको मतदातालाई स्वतन्त्र राख्नुपर्छ। अब अघि एउटा मुख्य सचिवले एउटा कन्ट्रोभर्सी कुरा के गर्नुभएको छ भने ठुल्ठुला व्यक्तिहरूको उम्मेदवारी खारेज गरेको न्यूनीकरण हुन्छ भन्ने हुन्छ कि निर्वाचन आयोगको एउटा स्वायत्त निकाय हो। यहाँ पूर्व डिआइजी साहब पनि हुनुहुन्छ, अहिले एउटा राजनीतिक दलमा आउनु भएको छ, उहाँले धेरै निर्वाचन गर्नुभएको छ। निर्वाचनमा राजनीतिक दलका नेताहरूले के के प्रयोग गर्नुहुन्छ भने कतिपय कुरा उहाँले भन्नुहोला, कतिपय कुरा आफ्नो पेसाका प्रतिको प्रतिबद्धता कारणले बाहिर त्यो नभन्नु पनि होला। के के प्रयोग हुन्छ भन्ने कुरा निर्वाचनको त भन्ने हो भने सबै प्रयोग त सेनाकोसित हुन्छ, प्रहरीकोसित हुन्छ, प्रमुख जिल्लाधिकारीको चिसो हुन्छ। निर्वाचन आयोग भन्ने त एउटा पार्ट मात्रै जस्तो देखिन्छ कि निर्वाचन सबै गराउने कुराको सबै मेकानिजम त राज्यकै प्रयोग गरिरहेको हुन्छ नि त। मतपत्र दिनेदेखि लिएर मतपेटिकामा उभिरहेको एउटा सामान्य 3 महिनाका लागि भर्ना गरेको म्यादी प्रयोग त राज्यकै हुन्छ नि। त्यसैले अझै निर्वाचन आयोगले पनि स्वायत्त गराउनु पर्ने जस्तो मैले बुझेको छु। जबसम्म हामीले ती निर्वाचन प्रणाली परिवर्तन नगर्ने हो भने या त पूर्ण समानुपातिक निर्वाचन प्रणाली बनाउने पार्टीको उम्मेदवार हुन्छ, पार्टीको लोकप्रियतालाई चेक गर्छ। तर पूर्ण समानुपातिक निर्वाचन प्रणाली गर्दै गर्दाखेरि कम्तीमा पनि 10 देखि 20%, 10 वा 20, 10 देखि 20% भन्दा कम मत ल्याउने पार्टीहरूले सहभागिता नहुने भन्यो भने के हुन्छ भने देशले दुईटा दलहरू मात्रै अस्तित्वमा रहन्छ। अमेरिकाको मोडल, बेलायतको मोडल गयो भने एउटा।
हामीले या त हामीले पूर्ण प्रत्यक्ष निर्वाचन प्रणाली भने समानुपातिक निर्वाचन प्रणाली खारिज गरेर अहिलेको निर्वाचन प्रणाली 110 समानुपातिक भनेका छौँ, 165 प्रत्यक्ष निर्वाचन प्रणाली भनेका छौँ। त्यो 165 प्रत्यक्षबाट 110लाई पनि निर्वाचन क्षेत्र बढाएर 275 बनाएर 110लाई 100% मानेर सबै जात जाति भूगोलका मानिसहरूलाई समावेशी गरायो भने एउटा न एउटा राजनीतिक दलको बहुमत आउन सक्ने सम्भावना रहन्छ। र अर्को कुरा महत्त्वपूर्ण कुरा के छ भने हामीले सङ्घीयताको मोडलमा त गयौँ, देशको सालाना खर्च 9 देखि 10 खर्ब मात्रै राजस्व उठ्छ, 1 खर्ब देशका नेताहरू प्रधानमन्त्रीदेखि लिएर एउटा कार्यालय सहयोगीसम्मको तलब खुवाउनमा, प्रधानमन्त्री गाडीमा तेल हाल्नेदेखि र कलममा मसी राख्नेदेखि लिएर 1 खर्ब प्रदेशकै खर्च छ 1 खर्ब वार्षिक। 9 खर्ब 10 खर्ब राजस्व उठ्ने देशमा विदेशीहरूले, विदेशमा गएका 50 लाख नेपाली युवाहरूले रेमिटेन्स पठाएर बाँच्ने, विकास निर्माण गरौँला भन्ने देशका नेताहरूले 1 खर्ब प्रदेशकै खर्च गर्न थाले हामी कसरी समृद्धिको यात्रामा जान सक्छौँ? त्यसैले निर्वाचन प्रणालीमा मनी मसल्स माइन्डको प्रयोग गर्नका निम्ति निर्वाचन प्रक्रियालाई पनि साँघुरो बनाउने, हामीले यो संविधानमा लेखेका केही कुराहरूको बारेमा पनि हामीले छलफल बहस गरेर एउटा तार्किक निष्कर्षमा पुग्नुपर्छ। निर्वाचन संविधान भनेको सुनका अक्षरले लेखेको कुरा होइन। संविधान भनेको त्यो सिक्दै जाने, विकृति विसङ्गति, त्यसमा भएका विकृति विसङ्गति स्वच्छन्दै जाने कुरा हो। हामीले 70 वर्षमा संविधान सातवटा बनायौँ, लेख्दै फ्याँक्दै लेख्दै फ्याँक्दै, कहिले राजाले गर्न दिएन भन्यो, कहिले के अरे राणाले गर्न दिएन भन्यौँ, कहिले यो विकेन्द्रीकरण शासन प्रणाली भनेको भयो भने सङ्घीयतामा गयौँ। विभिन्न कारणले चाहिँ हामीले यो अवस्थामा पुगेको हो। त्यसैले हामीले चाहिँ यो संविधानमा भएका के के कुराहरूलाई हामीले संशोधन गरेर जानुपर्छ भन्ने कुराहरू पनि हामीले राम्रोसँग बुझ्नुपर्छ। र अब दलहरूले, नेपालका संसदमा रहेका राजनीतिक दलहरू संसदमा भित्र छिरेर आफ्नो अस्तित्व स्वीकार गराउनका निम्ति दलहरूलाई पनि पुराना दलहरूलाई अगाडि बढाउन तयार हुनुभएका तपाईँलाई नयाँ राजनीतिक दलका नेताहरूले पनि यसका बारेमा चाहिँ आफ्नो एजेन्डा निर्वाचनमा चाहिँ तपाईँहरूले राख्न जानुपर्छ। दोस्रो कुरा महत्त्वपूर्ण कुरा के छ भने निर्वाचनका विषयमा चाहिँ धेरै विकृति विसङ्गतिका कुराहरू आए। निर्वाचनमा धेरै खर्च हुन्छ, सारा कुरा हुन्छ भन्ने कुरा हामीले सबैले भएकै छौँ। अब अहिले भन्यो भने सामान्य आम नागरिक स्वतन्त्रपूर्वक बालेन शाह हर्क साम्पाङको एउटा अपवादका घटना कुरा हो। अब हामीले देख्यौँ रविन्द्र मिश्र हिजो कस्तो तामझामका साथ आउनु भएको थियो। धन्नै उमेश मान्छेको छोरा प्रकाशलाई धन्नै धन्नै करिब करिब 700-800 भोटले उहाँले पराजित हुनुभएको। आज मैले सुने बिहान राप्रपामा फेरि प्रवेश गर्दै हुनुहुन्छ भनेर मिडियाले भन्दै थियो। म तपाईँहरूलाई शुभकामना दिन चाहन्छु। आज जे जति बहस भइरहेको छ, हामी जुङ्गाटोदेखि नबसेदेखि राजनीतिमा लागेका मानिसहरू र हामीले लागेका दलहरूको अलोकप्रियता कहीँ कतै कमी कमजोरी भएका कारणले तपाईँहरू राजनीतिमा आउन बाध्य हुनुभएको। हामीलाई अझै सुध्रिने ठाउँ छ र तपाईँहरू पनि यहाँभित्र छिरिसकेपछि यहाँभित्रका विकृति विसङ्गतिभित्र त्यहाँ अल्मलिनु भयो, रुमल्लिनु भयो भने तपाईँहरू पनि रविन्द्र मिश्रको यात्रामा जानुहुन्छ है। यदि राम्रो गर्न सक्नुभयो भने हामी पुराना राजनीतिक दलहरूको विकल्पका रूपमा पनि आउन सक्नुहुन्छ। निर्वाचन प्रणाली जबसम्म हामीले निर्वाचन प्रणाली सुधार गर्दैनौँ तबसम्म चाहिँ खर्च गर्ने कुरामा हामी न्यूनीकरण गर्दाखेरि म किनकि पैसामा तोक्न चाहन्न, यहाँ मिडियाका साथीहरू पनि बस्नुभयो होला, म पनि चुनाव लड्न जाँदैछु, म प्रत्यक्ष लड्दा कति पैसा खर्च गर्नुपर्छ भन्ने मलाई राम्रोसँग थाहा छ। तर त्यो भन्यो भने भोलि बिहानै मलाई फेरि पार्टीको केन्द्रीय सदस्य नेपाली काङ्ग्रेसको सांसद आउनुहोस् निर्वाचन आयोग तपाईँले बोल्नु भएको रहेछ भनेर मेरो हाम्रो पार्टीको पूर्व महामन्त्रीले दिइसक्नु भएको छ स्पष्टीकरण है। त्यसैले एउटा कुरा के छ भने अवश्य नै हाम्रो निर्वाचन प्रणालीमा मतदाताहरू पनि तपाईँहरूले धेरै ठाउँ हामीले सुन्यौँ, कहीँ भैँसी काटेर रक्सी खुवाउने, ग्यालेरीका ग्यालेरी रक्सी बोक्ने, कसैको घरमा चामल किन्ने पैसा हुँदैन, कसैको ऋण तिर्दिने। राजनीतिमा जबसम्म राम्रा र योग्य मानिसहरू, समाजलाई केही कन्ट्रिब्युट गर्न सक्ने मानिसहरू, समाजमा फेस भ्यालु भएका मानिसहरू हो भएनन् भने एउटा रविन्द्र मिश्रले मिडियामा राम्रो गरिराख्नु भएको थियो, एउटा सम्मानजनक भन्नु दुई तिनवटा किताब लेख्नु हामीले पढ्यौँ। आज राजनीतिमा आइसकेपछि उहाँको राजनीतिमा क्रेज घट्दै गयो भने अब हिजोको उहाँले बनाएको इमेज पनि का प्रतिको आकर्षण पनि घट्छ। रमेश खरेलले भोलिका दिनमा आफू जसरी आउनु भएको त्यो क्रेज बचाइराख्न सक्नु भएन भने हिजो प्रहरी सेवामा हुँदै गर्दा उहाँले बनाएको अर्न गरेको प्रोपर्टी जो छ सायमीजीको अरू साथीहरू पनि राजनीति नेपालको राजनीति निकै धेरै हामीले यहाँनिर क्षेत्रै गर्दाखेरि निकै धेरै कठिन छ, चुनौतीपूर्ण छ, धेरै कारणहरूले, ती धेरै कारणहरू हामी यहाँ व्याख्या गर्न अहिले सम्भव पनि छैन। त्यसैले यो निर्वाचन प्रणालीबाट हामीले जबसम्म संशोधन गर्दैनौँ, बलबालको प्रयोग, सामदान दण्डभेदको प्रयोग हुन्छ। त्यसैले मैले संसदमा बोलेको कुरा तर पार्टीको केन्द्रीय समितिको बैठकमा यसलाई हामीले संशोधन गरौँ र मतदातालाई स्वतन्त्र राख्ने प्रयास गरौँ। यो संस्थाका अध्यक्षलाई पनि मेरो विनम्रतापूर्वक अनुरोध छ। अझ पूर्व मुख्य सचिवज्यूभन्दा पनि यसमा पूर्व निर्वाचन आयुक्तज्यूहरू आउनुभएको भए, पूर्व आइजिपी साहब राजनीतिक दलहरूभन्दा टाढा बसेका प्रहरी सेवाका पूर्व गृह सचिवहरू आउनुभएको भए उहाँलाई चाहिँ निर्वाचनभित्र भएका कति नेपालका कमी कमजोरीहरू त्यसका बारेमा धेरै कुरा थाहा हुनु होला। र अर्को कुरा, संस्था भर्खरै जन्मेको पनि हुनसक्छ भूगोल पार्क। तपाईँहरूले आफ्नो कार्यक्रममा बोलाउँदै गर्दा कार्यक्रममा सहभागी भएका अतिथिहरूको मर्यादाक्रमको बारेमा राज्यले निर्धारण गरेका, पार्टीले निर्धारण गरेका मर्यादाक्रमको बारेमा पनि तपाईँहरूले बुझिदिनु होला है। मलाई त केही आपत्ति छैन, म त विद्यार्थी राजनीतिबाट आएको, म त सामान्य नागरिक भएर आएको, सामान्य गाउँबाट आएको मान्छे हो। तर राज्यले निर्धारण गरेका मर्यादाक्रमहरूलाई पनि ख्याल गरिकन सबैलाई तपाईँहरूले मर्यादा गराउनु भयो भने अर्को कार्यक्रममा आउँदै गर्दाखेरि पनि तपाईँहरूलाई अप्ठ्यारो नहोला। यहाँ राजनीतिक दलका पार्टीका नयाँ पार्टी भएको अध्यक्षहरू आइराख्नु भएको छ। म पार्लियामेन्टको मेम्बर, नेपाली काङ्ग्रेसको केन्द्रीय सदस्य आइरहेको छु। पूर्व मुख्य सचिवलाई प्रमुख अतिथि बनाइराख्नु भएको छ। उहाँलाई कार्यपत्र पेश गर्न लगाएको भए पनि हुन्थ्यो होला नि त। त्यसमा मलाई केही आपत्ति छैन। म त सामान्य नागरिक हुने बेलामा मुख्य सचिव भइसक्नु भएको थियो, मलाई केही आपत्ति छैन। त्यो आम जनताले दिएको पद हो, आम जनताले दोष पनि सक्नु, तपाईँ नागरिक एज अ नागरिक। तर राज्यले निर्धारण गरेका यी कुराहरूमा चाहिँ महत्त्वपूर्ण ख्याल गरिदिनुपर्छ। अहिलेको जो तपाईँहरूले शीर्षक ल्याउनु भएको छ निर्वाचनमा पैसाको प्रयोग, अब पैसाको प्रभावलाई न्यूनीकरण गर्नका निम्ति हामी हाम्रो दलभित्र पनि सङ्घर्ष गर्छौँ, नयाँ अभियन्ताका रूपमा आउनुभएका राजनीतिक दलहरूले पनि सङ्घर्ष गरौँ, सरकारले पनि प्रयास गरोस्, निर्वाचन आयोगले पनि न्यूनीकरण गर्ने कुराको प्रयास गरोस्। जो देशका वर्षौँ सेवा गरेर देशलाई केही योगदान गरेका पूर्व मुख्य सचिवहरू, पूर्व निर्वाचन आयुक्तहरू, पूर्व न्यायाधीशहरू, हरेक क्षेत्रका विज्ञहरूले पनि यो व्यवस्थालाई सफल बनाउनका निम्ति, यो व्यवस्थाभित्र भएका विकृति विसङ्गति अन्त्य गर्नका निम्ति हामीले यही व्यवस्थाबाट समृद्धिको चाहना पुरा गर्नका निम्ति 50 लाख नेपाली युवाहरूलाई 50 डिग्री तापक्रममा काम गरेर 700, हरेक दिन 700 नेपाली युवाहरू खाडीमा जाने यो एयरपोर्टबाट 7जना नेपाली युवाहरूको लास आउने देश हरेक दिन आउने देश बनेको छ। त्यो न्यूनीकरण गर्नका निम्ति सबै नागरिकहरूले आफ्नो क्षेत्रबाट र आफ्नो विज्ञताबाट देशलाई प्रतिनिधित्व गर्यो भने देश बन्छ। तर आफू विज्ञ हुने, त्यो विज्ञताबाट पछाडि हटिसकेपछि, त्यो विज्ञताबाट बाहिर गइसकेपछि आलोचना गर्दा देश बन्दैन। आलोचना होइन, नेता हुने हरेक नयाँ पुरानो पार्टीले समस्या मात्र होइन, समाधान दिने पार्टी, समाधान दिने व्यक्ति मात्रै नेता बन्न सक्छ भन्ने मलाई विश्वास छ। यो कार्यक्रममा जुन भूगोल पार्कले मलाई बोलाउनु शीर्षक अझ भन्नुहुन्छ भने सबै दलका शीर्षक नेताहरूलाई अर्को दिनको कार्यक्रममा राखेर फेरि बोलाउनुहोस्, ठुल्ठुला नेताहरूलाई पनि बोलाउनुहोस्, सार्वजनिक ठाउँमा पनि यो कार्यक्रम गर्नुहोस्। पैसाको प्रयोग यसलाई हामीले अझ देशभरि व्यापकता गर्न जरुरी छ। किनभने मतदातालाई पनि हामीले चाहिँ जो मतदाता मनी मसल्स माइन्डको प्रभावमा पर्छन् ती जनतालाई पनि सचेत गराउनु छ। मत भनेको धेरै ठुलो हो, त्यसको मूल्य धेरै ठुलो हुन्छ। विनोद चौधरीको पनि एउटा मतको मूल्य एउटै हो, विनोद चौधरीको घरमा भाँडा माझ्ने मान्छेको मतको मूल्य पनि एउटै हो। मेरो पार्टीको सभापति शेरबहादुर देउवा 5 पटक प्रधानमन्त्री भएको, छेत्रीको छोरो 6 पटक चुनाव जितेको, नेपाली काङ्ग्रेसको सभापति भएको भनेर उहाँले 10 पटक भोट हाल्न पाउने, तर उहाँको ड्राइभरले एक भोट हाल्न पाउने भन्ने हुँदैन। डेमोक्रेसीमा मतको मूल्य धेरै महत्त्वपूर्ण हुन्छ। बिल गेट्सको मतको मूल्य र उसको घरमा भाँडा मान्छेको मतको मूल्य, सुकुम्बासी र जमिनदारको मतको मूल्य बराबर हो भन्ने कुरा हामीले देखायौँ भने मात्रै निर्वाचन हामीले स्वच्छ बनाउन सक्छौँ। अब मतदाता नै प्रभावमा पर्ने भएपछि त अनि सबैको प्रयोग हुने नै भयो। त्यसका प्रति सजग हुँदै मैले तपाईँका कुरा सुन्ने चाहना राख्दा गर्दा पनि समय व्यस्तताका कारण म यहाँ बस्न असमर्थ भएकोले तपाईँहरूका बिचमा क्षमा माग्दै अहिलेका लागि बिदा हुन्छु। फेरि फेरि पनि यस्तो कार्यक्रममा बोलाउनु भयो भने समय मिल्यो भने आउने प्रतिबद्धता व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद।